के छ भन्दाखेरि अब कृषकलाई पनि त अब एउटा बजेट छुट्टिएको हुन्छ नि त अनुदानको लागि चाहिँ, तर कृषकले किन पाउँदैनन्?
हो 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 हो।
कसले खान्छ यो बिचमा, कसले खान्छ?
खै त्यो अहिलेसम्म
कृषकलाई चाहिँ बजेट छुट्याउने, अनुदान छुट्याउने, तर त्यो कृषकको हातमा त परेको छैन नि त। उनीहरू
अब यसको लागि के छ भने हाम्रो चाहिँ गत
त्यो खान्छ कसले सर? भारतबाट आउने तरकारीलाई रोकेर यहाँका कृषकले उत्पादन गरेको तरकारीलाई चाहिँ बजारमा चाहिँ व्यवस्थापन गर्न सकिन्न। अहिले त चाहिँ कहीँ त तपाईँको चाहिँ इन्डियाबाट त तरकारी आइरहेको हुन्छ।
होइन, यस्तो छ हुन्छ।
र एउटा कुरा के आइरहेको छ भन्दाखेरि यहाँका कृषकले उत्पादन गरेको तरकारीको रेट उहाँले पाउनु भएन। दर्शकबिन नमस्कार, यति बेला हामी स्याङ्जा वालिङ 83मा रहेको कृषि सहकारी केन्द्रमा छौँ है। आज यस सहकारी केन्द्रमा कृषकले उत्पादन गरेको तरकारीको उहाँले रेट पाउनु भएको छ कि भएको छैन, यस क्षेत्रमा उत्पादन गरेको सबै सब्जीहरू यहाँ आउँछ। हामी तपाईँलाई थोरै देखाउन चाहन्छौँ है। यो करेला हेर्नुहोस्, यो बोडीहरू, यो चाहिँ लौका, अनि यो चाहिँ धेरै टन्नै छन् है यहाँ सब्जीहरू। बोडी हेर्नुहोस् त, बोडी ल हेर्नुहोस्, बोडी, यो बोडीको चाहिँ यहाँ यत्रो चाहिँ सबै चाङ्ने लागिरहेको छ। शुभ नाम भनिदिनुहोस् तपाईँको।
म युवराज रेग्मी।
युवराज रेग्मी। अब जति पनि कृषकहरू यहाँ आउनुहुन्छ होइन, उहाँले सब्जीहरू यहाँ लिएर आउनुहुन्छ, उहाँले कतिको भाउ पाउनु भएको छ, पाउनु भएको छैन, तपाईँहरू यहाँ यो संस्था के को लागि खास चाहिँ?
यस्तो छ, यो हाम्रो तिरासी कृषि उपज तथा बजार व्यवस्थापन भनेको हामीले किसानहरूले उत्पादन भएका तरकारीहरूलाई संस्थाले सङ्कलन गरेर बजारीकरण गर्छ र बजारीकरण गरिसकेपछि त्यहाँबाट आएको पैसा हामीले किसानहरूको खातामा हालेका हुन्छौँ। अनि यो कसरी मूल्य निर्धारण गरिन्छ भने बुटोलको मूल्य र पोखराको मूल्य आजको तरकारीको थोक बजार के छ भन्ने कुरो हामीले त्यहाँको होलसेलरहरूसँग सोधेका हुन्छौँ र पोखराको मन्डीमा यस सहकारी संस्थाको नाममा एउटा स्टल पनि रहेको छ। त्यो स्टलले त्यहाँको मूल्य थाहा पाइसकेपछि पोखराको र बुटोलको मूल्यभन्दा प्रति किलो 10 देखि 15 रुपियाँ हामीले यसलाई यहाँको स्थानीय ताजा तरकारी भएको भएर मूल्य बढी गरेका हुन्छौँ र त्यही आधारमा मूल्य खोल्छौँ र यसरी मूल्य खोलेर बिक्री गर्दा यहाँका किसानहरू खुसी हुनुहुन्छ।
र एउटा कुरा के आइरहेछ भन्दाखेरि यहाँका कृषकले उत्पादन गरेको तरकारीको रेट उहाँले पाउनु भएन।
होइन, पाउनुहुन्छ। यस्तो छ, अहिले हामीले भर्खरको भर्खरै तरकारीको मूल्य खोल्दाखेरि यो सहकारी संस्था एउटा व्यापारी भएर खोल्नुपर्ने हुन्छ। यो संस्था व्यापारी नभइकन एउटा किसानको सहयोगी संस्था भएको कारणले गर्दाखेरि अहिले नै हामीले मूल्य दिएका हुँदैनौँ। यो बिक्री गरिसकेपछि व्यापारीको मूल्य बिल काटेर हामीले जुन व्यापारीलाई मूल्य दिएका हुन्छौँ त्यो बेचेको मूल्यमा 3 रुपियाँ कम गरेर किसानको खातामा हालेका हुन्छौँ। 3 रुपियाँ के गर्छौँ भने 1 रुपियाँ हामीले किसानहरूको यो यहाँ तरकारी ग्रेडिङ गरेको र अनि यसलाई प्याकेजिङ गरेर बजारसम्म लगेको र किसानको खातासम्म हालेको भनेर कि लेबर खर्च राखेका छौँ। 1 रुपियाँ पुनः किसानहरूलाई पुरस्कृतको लागि राखेका छौँ भने 1 रुपियाँ यो सहकारी संस्थाले गाडी ढुवानी, क्रेडिट खरिद जस्ता कार्यहरूमा राखेको छ।
हजुर,
यसरी किसानको लागि सेवा गरिराखेको छ।
जस्तै यस क्षेत्रमा उत्पादन गरेको यस क्षेत्रमा कृषकहरूले चाहिँ उत्पादन गरेको तरकारीहरू उहाँले यहाँ लिएर आउनुहुन्छ, अनि यहाँ लिएर आइसकेपछि तपाईँले त्यसको चाहिँ रेट निर्धारण गरेर उहाँलाई तपाईँले चाहिँ खुसी बनाउनुहुन्छ। जे होस् कृषकहरू खुसी हुनुहुन्छ अहिले।
यस्तो छ, हामीले के गर्छौँ भने बिहान नै मूल्य हामीले निर्धारण गर्दैनौँ।
हजुर,
आज हामीले बिहान नै मूल्य निर्धारण गर्दाखेरि के हुन्छ, त्यसको मूल्य संस्था एउटा जवाफदेहिताको तरिकाले त्यो किसानलाई भुक्तान दिनुपर्ने हुन्छ। त्यो माल कुहियो भने भोलि के गर्ने? संस्थाले त्यसरी बेहोरेर संस्था घाटा खान सक्दैन।
अहिले त अब कस्तो छ भने अब कतिपय कृषकहरूले चाहिँ उत्पादन गरेको करेला, लौका, मुला, अन्य गाजरहरूले चाहिँ उहाँले चाहिँ हामीले चाहिँ अब हामीले बेच्न पाइएन, हामीले चाहिँ मूल्य पाइएन, हामीले सस्तैमा फाल्नु पर्यो भन्ने खालको पनि त्यो समस्याहरू आइरहेको हुन्छ।
छैन। अब हजुरले पोखराको, बुटोलको, नारायणघाटको बजार बुझ्नुभयो र आज यहाँ तिरासीको बजारको मूल्य बुझ्नुभयो भने त्यहाँको भन्दा धेरै नै मूल्य यहाँको बढी छ र किसानहरूले उहाँको पनि मूल्यसँग तुलना गर्नुभयो भने हामीले किसानहरूलाई धेरै खुसी दिएका जस्तो लाग्छौँ।
हजुर हजुर हजुर
किसानहरूले यहाँको मात्र बजारलाई हेर्नुभयो भने उहाँहरू खुसी नहुनु होला, तर पोखराको बजारको मूल्य बुझ्नुभयो भने किसानहरूलाई एकदमै फाइदा छ।
हजुर। जस्तै आज काँक्राको रेट आज कति छ? आज कति गते? आज 22 गते, आज जेठ 22 गते काँक्राको रेट कति छ आज?
22 गते यस्तो छ, योभन्दा अगाडिको दिन अस्तिसम्म काँक्राको मूल्य 75 देखि 80 रुपियाँ थियो भने आज काँक्राको मूल्य 90 रुपियाँ भएको, आज 10 रुपियाँ बढेको छ।
हजुर, जस्तै मैले 1 किलो काँक्रो लिएर आएँ भने मैले चाहिँ 1 किलो काँक्राको चाहिँ मैले रेट कति पाउँछु तपाईँबाट यो आजको?
आजको हिसाब आजको दिनमा सहकारी संस्थाबाट तपाईँले 1 किलो काँक्रो ल्याउनु होला, भक्तपुर लोकल काँक्रो ल्याउनु भयो भने हामीले खिरा काँक्रो होइन, कामिनी काँक्रो होइन, अर्को काँक्रो होइन, तर त्यसको फरक फरक काँक्रो छन्।
हजुर, ए त्यसको पनि ओके,
त भक्तपुर लोकल काँक्राको लिएर आउनुभयो भने त्यसको 80 रुपियाँमा 3 रुपियाँ घटेर तपाईँको खातामा आउँछ।
ए 80 रुपियाँ मैले पाउँछु 1 किलो काँक्राको, मैले 80 रुपियाँ पाउँछु आजको डेटमा।
भनेपछि किसानले 80 रुपियाँ होइन, 90मा बेच्दै गर्दाखेरि किसानले 87 रुपियाँ पाउने भयो। तपाईँले 87 रुपियाँ पाउनुहुन्छ।
ए मैले 87 पाउनेमा 3 रुपियाँ चाहिँ यो संस्थाको लागि 1 रुपियाँ।
यो संस्था भने 1 रुपियाँ लेबर कस्ट, 1 रुपियाँ किसानलाई नै पुनः अर्को वर्ष पुरस्कार गरिन्छ, 1 रुपियाँ यो सहकारीको यो डिजल गाडी बिक्री गर्न लिएर जानको लागि डिजल खर्च भएर राखिएको छ।
ए हजुर हजुर। जस्तै एउटा कुरा के छ भन्दाखेरि अब भारतबाट आउने तरकारीलाई रोकेर यहाँका कृषकले उत्पादन गरेको तरकारीलाई चाहिँ बजारमा चाहिँ व्यवस्थापन गर्न सकिन्न। अहिले त चाहिँ कहीँ त तपाईँको चाहिँ इन्डियाबाट त तरकारी आइरहेको हुन्छ, इन्डियाबाट तरकारी आइरहेको हुन्छ, फलफुल इन्डियाबाट आइरहेको हुन्छ, तर चाहिँ यहाँको कृषकलाई चाहिँ हामीले चाहिँ उताबाट आउने सब्जीलाई चाहिँ रोकेर हामीले चाहिँ यहीँको चाहिँ के उत्पादनलाई हामीले चाहिँ त्यो प्रोत्साहन दिन किन सकिँदैन यसमा चाहिँ?
होइन, यस्तो छ, हामीले हजुरले भनेको एकदम ठिक कुरो हो।
तर हामीले यो बजारलाई पुर्याउन सक्ने खालको उत्पादन गर्न सकेका छैनौँ। हामी जति पनि किसान पहिला योभन्दा संस्था स्थापना कालमा जति किसानहरू हुनुहुन्थ्यो अहिले बिस्तारै कम हुँदै जानुभएको छ।
हजुर
संस्था स्थापना काल हुँदै गर्दाखेरि यहाँ 35देखि 40 टनसम्म तपाईँको गोलभेडा आउने गर्थ्यो एक दिन बिराएर भने अहिले टमाटर 1-2 क्विन्टल मात्रै आएको छ।
हजुर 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 हजुर।
अरू तरकारीहरू बढेको छ, किनकि टमाटरमा त्यस्तै खालको रोग लागेको छ, गोलभेडा कम भएको छ।
ए हजुर हजुर
अब बजारको आजको माग भनेको हाम्रो यहाँको वालिङको लगभग दिनकै तपाईँको 30-35 क्विन्टल माग होला, त्यति त हामीले पुरा गर्न सकेका छैनौँ।
हजुर हजुर हजुर
हामीले यो बजारलाई पुरा गर्न सक्यो भने पो बाहिरको तरकारी विस्थापित हुन सक्छौँ। र हामीले एकछिन आज एउटा तरकारी उत्पादन धेरै हुँदै गर्दाखेरि हामीसँग उत्पादन धेरै भयो भने हामी बोलेर मात्रै भएन कि हामी त्यो सबैलाई चाहिने बजारलाई चाहिने सबै मालहरू उत्पादन गर्न सक्नु पऱ्यो।
हजुर हजुर।
त्यो नसकिरहेको अवस्था हामी विस्थापित गर्न सक्दैनौँ।
Okay, thank you sir.
हजुर, धन्यवाद।
दर्शक पनि एकैछिन हामी यहाँ कृषकसँग थोरै जोड्छौँ है कृषकसँग। हेलो हजुर नमस्कार, यता हेर्नु न यता। ए नमस्कार, के हो तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम सीता गुरुङ।
सीता गुरुङ हो।
हजुर
आज तपाईँले के लिएर आउनु भएको छ यहाँ?
हजुर, किन्न आएको?
ए तपाईँ किन्न आउनु भएको?
हजुर,
ए कतिमा लानुभयो, के लानु भएको छ?
मैले यहाँ बोडी सिमी,
ए बोडी कतिमा लानुभयो बोडी यहाँबाट?
मूल्य चाहिँ मलाई अब हिजो अस्ति चाहिँ मूल्य चित्त बुझ्दै लाएर मैले पोखराबाट
कतिमा पाउनुभयो, कतिमा लानुभएको छ?
बोडी चाहिँ 65 थियो कि कति थियो, 63 50 थियो।
ए 50 रुपियाँ, 50 रुपियाँ किलोमा लानु भएको छ।
हजुर हजुर, मेरो बोरिहारी।
कहाँ तपाईँको घर चाहिँ? बरियारी हो। ए तपाईँको चाहिँ ए तपाईँले होटलको लागि हो होइन?
हजुर, होइन, यो डिपार्टमेन्ट स्टोरको लागि।
ए व्यापारको लागि हो। ए जस्तै तपाईँले चाहिँ अब आफ्नो दोकानमा लानुको लागि यहाँबाट लिएर जानुहुन्छ, जस्तै अब दोकानमा लगेपछि तपाईँले कतिमा बेच्नुहुन्छ?
हजुर हजुर, यो चाहिँ यसमा
अब यहाँबाट 65मा लानुभयो, उहाँलाई चाहिँ अब 70मा त बेच्नु पर्ला, 70मा
हजुर 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ हेरी हेरी, मार्केट हेरी हेरी
जो 70 75मा बेच्नुहुन्छ।
बेचिन्छ।
Okay, thank you sir, नमस्कार।
हजुर नमस्कार नमस्कार, आराम।
हजुर, यो कृषिको बारेमा थोरै केही भनिदिनुहोस्।
अब कृषिको विषयमा यो त्रियासी भन्ने ठाउँ विगत लामो समयदेखि तरकारीको लागि नेपालमै प्रख्यात चाहिँ एरिया हो।
हजुर
यहाँ अहिले यो सहकारी संस्था स्थापनार्थ यो चाहिँ नितान्त यहाँका किसानलाई सुख सुविधा होस्, उहाँलाई चाहिँ कृषि कर्ममा लाग्नलाई प्रेरणा मिलोस् भन्ने अभिप्रायले यो संस्थाको स्थापना भएको हो।
हजुर
र विगतदेखि अहिलेसम्म विगतमा जति पनि समितिहरू हुनुभयो अत्यन्त राम्रो काम गर्दै गर्दै यहाँसम्म आइरहनु भएको छ।
हजुर
यद्यपि अहिले पनि यो कामलाई निरन्तरता दिँदै अझ थप राम्रो काम गर्ने हामीलाई चाहिँ प्रेरणा पनि मिलेको छ। किन भन्दा किसानहरू उत्साहित हुनुहुन्छ, उहाँले चाहिँ उत्पादन गरेको वस्तु हाम्रो संस्थामा ल्याउनुहुन्छ, हामीले हामी मार्फत चाहिँ बजारीकरण गर्ने गरेका छौँ। अहिलेसम्मको गतिविधि यही छ। तर यहाँ के छ भने किसानलाई नितान्त किसानले आफूले राहत खोज्नुहुन्छ, राहत किसानलाई चाहिन्छ। यो संस्था सेवामुखी संस्था भएको हुनाले यो हामी नाफामूलक संस्था होइन, स्थानीय पालिका र नेपाल सरकारले ऋण तथा बचत सहकारी संस्था जस्तै यो संस्थालाई पनि हेर्ने गरेको हामीले पाइएको छ।
हजुर।
यद्यपि यसका निमित्त नेपाल सरकार,
यो संस्थालाई चाहिँ नगरले चाहिँ कतिको हेरेको छ, कतिको सहयोग गरेको छ?
म भन्दैछु, यो हामीले विगतमा धेरै नै आग्रह र अनुरोध गरेर केही स्थानीय तह मार्फत हाम्रो चाहिँ यो हामीले शीत भण्डार पनि सञ्चालन गरेका छौँ। त्यसको विद्युत महसुल अत्याधिक बढी आउने हुँदा गत साल हामीले आग्रह अनुरोध गरेर 1,20,000 रुपियाँ दाम हामीले चाहिँ सहयोग चाहिँ प्राप्त गरेका छौँ। र अहिलेको क्रममा पनि हामीले यो माग्ने क्रम जारी नै गर्दैछौँ।
ए हजुर
म आज मात्रै भर्खर मेयर साहबसँग बसेर कुरा गरेर आइरहेको छु।
हजुर।
एटलिस्ट हामीलाई अरू हाम्रो खातामा पैसा हालिदिनु परेन, हाम्रो यो सहकारी संस्थाले सञ्चालन गरेको कृषिका लागि सञ्चालन गरेको यो शीत भण्डारमा लाग्ने विद्युत महसुल स्थानीय पालिकाले बेहोरिदियोस् भन्ने हाम्रो आग्रह छ।
किसानको त यहाँ चाहिँ धेरै समस्या छ। उहाँले चाहिँ टाइममा चाहिँ बिउ बिजन पाउनुहुन्न, उहाँले चाहिँ के अरे उत्पादन गरेको तरकारीको रेट पाउनुहुन्न।
हो, होइन रेट, होइन रेटमा कुनै तलमाथि छैन,
किन पाउनुहुन्न उहाँले? धेरै कृषकहरू चाहिँ एकदम दुखी हुनुहुन्छ सर।
होइन त्यस्तो चाहिँ छैन, हामीलाई त्यस्तो लाग्दैन। हामीले किसानलाई मार्ने किन भन्दा यो के हामीले किसानलाई मारेर चाहिँ संस्था एकदम चाहिँ उँभो लागेको भएको हुनु पऱ्यो त्यो अवस्था छैन। हामीले किसानलाई कसरी सर्वसुलभ तरिकाले हामीले बिउ अनि कृषि औजार सामग्रीहरू के के चाहिँ प्राप्त हुन्छ किसानलाई राहत दिने अभिप्रायमा हामी यो सञ्चालक समिति यहाँको यो समग्र चाहिँ यसमा आबद्ध अहिले वर्तमान निवर्तमान सबै लागि परेका छौँ।
हजुर
हाम्रो उद्देश्य भनेको नितान्त किसानलाई राहत हो। तर यसमा पनि हामीले मात्रै गरेर सम्भव छैन। सहकारी संस्था डुबेर रित्तिएर किसानलाई सहयोग गर्न सक्दैन नि त।
हजुर।
यसको लागि नेपाल सरकारले कृषि क्षेत्रलाई कृषि चाहिँ नेपाल कृषि प्रधान देश भन्ने जुन कृषि कर्ममा लागेका सहकारी संस्थालाई नेपाल सरकार र स्थानीय पालिकाले विशेष रूपमा हेर्नुपर्छ, अनुदान दिनुपर्छ, किसानलाई राहत दिनुपर्छ, किसानलाई निःशुल्क रूपमा चाहिँ बिउ बिजन कृषि औजारका सामग्रीहरू दिने थप कृषि हो थप थप कुरा कृषि क्षेत्रमा बढी प्रेरित हुनका लागि नेपाल सरकारले विशेष पहल गर्नुपर्छ, यो हाम्रो आग्रह हो।
हजुर, मेन समस्या त्यही नै हो। जस्तै अब एउटा कुरा के छ भन्दाखेरि अब कृषकलाई पनि त अब एउटा बजेट छुट्टिएको हुन्छ नि त अनुदानको लागि चाहिँ, तर कृषकले किन पाउँदैनन्?
हो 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 हो।
कसले खान्छ यो बिचमा, कसले खान्छ?
खै त्यो अहिलेसम्म
कृषकलाई चाहिँ बजेट छुट्याउने, अनुदान छुट्याउने, तर त्यो कृषकको हातमा त परेको छैन नि त। उनीहरू
अब यसको लागि के छ भने हाम्रो चाहिँ गत साल हाम्रो ज्ञान केन्द्रले केही बिउ बिजनहरू चाहिँ अनुदानमा वितरण गरेको थियो।
त्यो खान्छ कसले सर?
हामीले पनि यही संस्था मार्फत ल्याएर जे हो त्यही रेटमा चाहिँ हामीले किसानलाई वितरण गरेका छौँ।
हजुर हजुर।
यद्यपि ढुवानी खर्च केही 2-5 पैसा बढाइयो होला होइन, सुक्खा मोहर चाहिँ 1-2 रुपियाँ बढाइयो होला, त्यो अलग बाटो हो।
हजुर
तर ढुवानी खर्च बाहेक जुन अनुदानमा दिएको मल बिउ छ हामीले त्यही तरिकाले यहाँ बिउ बिजन गरेका छौँ। यसको अलावा अहिले हाम्रो तत्काल अहिले चलिरहेको हाम्रो आक्स नेपालसँग हाम्रो चाहिँ सम्झौता अनुरूप यहाँ गडबेले मलको पनि चाहिँ ऊहरू भइरहेको अवस्था छ।
हजुर हजुर हजुर
50 जना कृषकले गडबेले मल उत्पादन गर्दै हुनुहुन्छ। त्यो मललाई पनि हामीले यहाँ के गर्दैछौँ भने अब एउटा मेसिन पनि हामीले त्यो ल्याउँदैछौँ।
हजुर
अब तत्कालै एउटा मेसिन ल्याउँदैछौँ। गडबेले मललाई चाहिँ हामीले यहाँ ल्याएर चालेर एकदम राम्रो चाहिँ मल बनाएर हाम्रो सहकारी संस्थाको ट्याग लगाएर बजार गर्न सकिन्छ कि भन्ने आशामा हाम्रो नितान्त हाम्रो अरू केही यो संस्था नाफा होस् भन्ने कुरा छैन, यहाँका किसानलाई कसरी राहत दिन सकिन्छ भन्ने कुरामा हामी तत्पर हिजोदेखि अहिलेसम्म पनि हामी यसरी लागिरहेको छौँ।
हजुर हजुर। हो, तपाईँको संस्थाले यो पहल गरेको छ, तर चाहिँ सरकारले त गरेको छैन नि त।
त्यो अहिलेसम्म देखिएको छैन। मैले अहिले पनि भने नि, मैले अहिले पनि के
सरकारले किन गर्दैन त?
हो गर्नै पर्छ, यो अनिवार्य रूपमा गर्नुपर्छ। के कृषिसँग जोडिएका सहकारी संस्था पनि अरू सहकारी ऋण तथा बचत सरह हुन् भन्न पर्यो।
हजुर।
त्यो भनिदियो भने बरु हामी बरु त्यता लाग्यो होला, होइन?
अब जस्तै तपाईँको मैले एउटा कुरा काटेँ, अब कृषकहरूले चाहिँ अब दुधको रेट नपाएर चाहिँ अब रोडमा चाहिँ दुध फाल्ने, अब चाहिँ अब टमाटरको रेट नपाएर टमाटर चाहिँ के अरे सडकमा चाहिँ फाल्ने, तपाईँले देख्नु भएको छ नि सामाजिक सञ्जालमा, त्यो के कारणले गर्दा भएको त?
हो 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 हो। त्यसको लागि यदि किसानले दुध उत्पादन गरेर चाहिँ दुधको मूल्य प्राप्त गरेका छैन भने त्यो सम्बन्धित किसानलाई स्थानीय पालिकाले या नेपाल सरकारले उसलाई अनुदान दियोस् र सस्तो मूल्य पर्याप्त छ भने त्यो सस्तो मूल्यमा वितरण गरोस्। तर नेपाल सरकारले अनुदान दियो, किसान मर्न भएन।
जस्तै
हाम्रो मान्यता किसान मर्न हुन्न भन्ने हाम्रो मान्यता।
अब जस्तै मैले एउटा तपाईँलाई उदाहरण दिएँ होइन, हाम्रो वालिङ नगरपालिका वडा नम्बर 2 धौखोलाका मोहन राणा, तपाईँले चिन्नुहुन्छ राम्रोसँग।
मोहन राणा एकदम
मोहन राणा भनेको कृषकमा एकदम वर्षौँदेखि लागेको मान्छे हो।
जोनिएको छैन।
उनले नगरेको केही पनि छैन है, उहाँले नगरेको केही पनि छैन।
हो
र उहाँले चाहिँ लगभग आजभन्दा 4-5 वर्ष पहिला उहाँले भैँसी पाल्नुभयो, 10-12वटा भैँसी पालेर दुध बनाएर कुराउनी बनाएर बेच्नुभयो, तर त्यो चाहिँ पछि भएन कि सर।
हजुर हजुर, त्यो
त्यसले चाहिँ बजार व्यवस्था पनि बजारै पाएन, दुधले बजारै पाएन। नपाइसकेपछि उहाँले चाहिँ त्यो भैँसीलाई हटाएर फेरि बाख्रा लाउनु भयो, बाख्रा चाहिँ पाल्नुभयो, फेरि चाहिँ अहिले कृषक उहाँले चाहिँ कृषिमा नगरेको केही पनि छैन।
हो
यहाँ त उदाहरण धेरै छ नि त।
हो, राम्रो प्रश्न ल्याउनु भयो। हो, यसका निमित्त स्थानीय पालिकाले जब किसानले चाहिँ उत्पादन गर्छ त्यो वस्तु यदि चाहिँ आफू स्वयं सकेन भने स्थानीय पालिका जिम्मा लिइदिनु पऱ्यो नि त।
हजुर हजुर।
हो, यो चाहिँ स्थानीय पालिका नेपाल सरकारले गर्नै पर्छ, तब मात्र हाम्रो कृषि प्रधान देश भनेको सार्थकता हुन्छ।